हेलो साथीहरू, आज चाहिँ हामी सुकेटार आएको छौँ। यस्तो डुल्न घुम्न।
त्यहाँ बादल नलाग्यो भने त राम्रो देखिँदैछ नि त।
अनि यहाँ ट्याक्क फुल फुलेको रहेछ।
रोजाना भ्लग।
लेकमा चाहिँ मस्त यसरी फुल फुल्ने क्या है, यस्तो मजा आउने। यहाँ खानेकुरा एक बोकेर हिँड्दै हुनुहुन्छ, त्यहाँ भाइ अगाडि हिँड्दैछ। हामी तिनजना आएको आज चाहिँ। यता दामी हिमाल देख्थ्यो, के गर्नु र बादलले छेलिहालेछ। त्यो सुकेटार बजार हो, चाहिँ गुम्बा सुम्बा छ यता। अब हेर्दै हेर्दै जाने हो, कहाँ कहाँ जाने हो। यताको पार्ट चाहिँ म खासै आएको छुइनँ, हामी सधैँ आउँदा चाहिँ उताको पार्ट मात्रै आउँथ्यौँ। आज चाहिँ अब यता हेरौँ है त कस्तो छ कि, ट्याक्क लाएर। यो चाहिँ होटल हो कि के हो, यता चाहिँ गुम्बा रहेछ।
यो चाहिँ खतरा देखिन्छ, यहाँ चाहिँ हुर्को लागेको छ क्या बादल। उयो पछाडिको चाहिँ बब्बल देखिँदो रहेछ।
त्यहाँ हिमाल देखिन्थ्यो क्या, कञ्चनजङ्घा छेलिहाल्यो नि। यस्तो हिजो अस्तिको दिनसम्म क्लियर क्लियर हुन्थ्यो, आज चाहिँ फेरि हामीले जाने हो जान्छ, अब कहाँ चाहिँ पुगिन्छ भन्ने कुरा हो होइन। सल्लाहहरू त देखिँदैछ राम्रो, ट्याक्क लाएर हामी चाहिँ जाँदैछौँ। जान चाहिँ पुग्न त पुगिन्छ होला कहीँ। यस्तो खानेकुराहरू बोकेर हिँड्दैछौँ। यस्तो विशाल सल्लाह घारी रहेछ, थाहै पो थिएन हौ हामीलाई त। पहिला हामी आउँदा सानो सानो हुँदा भन्दा पनि हाम्रो सलिम दिदीहरू आएको बेलामा एकचोटि यही उकालो आएको जस्तो लाग्छ, तर त्यतिखेर त थिएन हौ, सल्लाहघारी थिएन।
त्यो गरेको त्यत्तिकै हो,
तर अहिले त विशाल भइसकेको छ सल्लाह, यत्रो यत्रो भइसकेको छ सल्लाह। अनि तर सल्लाह छिटो हुर्किन्छ भने नि ठुलो भइहाल्छ होइन, छिट्टै हुर्किन्छ होला जस्तो लाग्छ हौ। यो हामी यताको पाटामा आउन चाहिँ यहाँबाट छिर्नुपर्ने रहेछ नि त।
पिकनिक चलिरहेछ उता त, पिकनिक चलेछ। कता जाने? कहाँ?
यस्तो रहेछ त, नाम खल्याङ सल्याङ कता हो
यता चाहिँ पिकनिक खाने हौ।
होला। डाँडा काटेर यतापट्टि निस्किँदो रहेछ नि त, थाहा नै थिएन भाइ मलाई त। ऊ माथिको सल्लाह छ नि, हो त्योसँगै रोपेको होला क्या उतालोको पनि। त्यहाँदेखि रोप्दाखेरि चाहिँ हामी आएको भन्दा पनि यही मासतिर हो।
कहाँ एयरपोर्ट त त्यहाँ हो।
एयरपोर्ट त यहीँ हो।
उनीहरू कुन यता उठ्छ कि उता
ऊ एयरपोर्ट त्यहाँ देखियो एयरपोर्ट।
भित्र जानु दिँदैन होला नि।
हिमाल पनि देख्दो रहेछ एयरपोर्टतिर त। ए एयरपोर्ट चाहिँ
यहाँ पनि आउँदैछ
ट्याक्क लाएर
मुत
त चाहिँ बादल लागिरहेछ। यो पाथीहरूको पछाडिपट्टि ठुलो हिमाल देखिन्थ्यो, बन्द भएछ।
पर गएर मुतेर आउँछ ल। यहाँ
तिमीहरू बहिनीहरू एक्लै।
दामी सुकेटारमा हावा खाँदैछौँ है साथीहरू हामी चाहिँ। पछाडिको पाटा उतापट्टि गएको भए त पर निस्किन्थ्यौँ, यताबाट चाहिँ यहाँ निस्किँदो रहेछ। थाहा नै थिएन म त। अब चाहिँ मजाले थाहा भयो है, यहाँबाट यहाँ जाँदो रहेछ भनेर ठ्याक्क लाएर। यहाँ पनि सल्लाहहरू त रोपेको रहेछ हल्का ऊ त्यहाँदेखि दामी देख्छ त्यो भए पनि। किने क्या खुल्ला ठाउँमा शनिबार भएर भाइ बहिनीहरू सबै आएको रहेछ। सल्लाघारीमा आइपुग्यौँ हामी।
उयो जाउँ न,
आहा, हेर्नु सुसाएको सल्लाह कस्तो दामी सुसाउँछ।
उयो डाँडा भनेको उब्रेको सिधा यो त डाँडै छैन।
हेर्नु त सल्लाहको सुसाइ सुन्नु है कस्तो दाउचौ फोहोर गरेको रहेछ यहाँ चाहिँ, यस्तो फोहोरीहरूसँग त के गर्नु,
यहाँ
कहाँतिर बसौँ हामी? चिप्लेर मरिन्छ होला हौ लडेर। वाउ,
यहाँ पनि खाएर बनाउनु पर्ने।
दामी बनाएको रहेछ। यो नेचुरली भएको जस्तो हुँदैन नि त, खारीहरू बनाएको त फेरि नराम्रो हुन्छ नि। नेचुरली भएको जस्तो राम्रो हुन्छ कि खाने कुरा सुरा मिलाइवरी टक्क लाएर फोटो खिच्दै हुनुहुन्छ फेरि घरि चाहिँ।
कपाल मिलाएको छ यहाँ। यो मेरो
यस्तो छ, यहाँ चटपटे छ। यति हो हाम्रो खानेकुरा चाहिँ। यस्तो दामी सल्लाह रहेछ त्यहाँमाथि चाहिँ, तर साह्रो हावा आउँदो रहेछ। यहाँ चाहिँ ठिक्क यो ढिस्कोले छेकेर मजा आउँदो रहेछ, तातो हुने घाममा होइन, मजा आयो चाहिँ।
राम्रो मिलाउ न थेत्तरी।
खाएर पनि सकाएर पनि यहाँ पोको पारेर पनि अब चाहिँ फर्किने बेला हो। ए साथीहरू, यति भयो पनि। बादल पनि आउँदैछ अब त मस्त। अब चाहिँ जानुपर्छ बिस्तारो। अब यो बोक्छ भाइले टक्क अनि हिँड्छ अब त।
पहिला अलिक क्लासिकल टाइपको पाराको थियो यिनीहरू।
डाँडा डाँडा मसला रोपेर बनाएको यो अहिलेको अहिले आएको है, अघि भर्खर थिएन यो बादल, कहाँबाट आएको नि?
लु भ्लगरज्यूहरू जाउँ न सिधै।
लु जाउँ, खै त्यो ब्याग दिनु होला प्लिज, म आफै बोक्छु मेरो ब्याग। लु जाउँ। अब चाहिँ फेरि उकालो लाग्यो, ओह्रालो आउनु त मजै थियो चिप्लिँदै ओर्दै, अब फेरि उकालोमा चाहिँ साह्रै पर्ने बेला छ। उतापट्टि डाँडा कटेर जाउँ भन्ने विचार गरेको। बुक्की फुल फुलेको छ, ट्याक्क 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 हिँड्दैछ सालो घेरमा चाहिँ त्यहीजना। दामी बुक्की फुल फुलेको। पहिला त यस्तै मात्रै त हुन्थ्यो अरे बुक्की फुल मात्रै, अहिले चाहिँ सल्लाह सल्लाह रोपेर दामी बनाएको छ बरु के। झ्याउ पनि छ यहाँ चाहिँ, याङबेन भन्छ लिम्बूहरूले चाहिँ होइन, झ्याउ रुखमा फल्ने। यो चाहिँ खानु पनि हुन्छ, धेरै हुँदा पो एउटा छ के गर्नु, एक दुईवटा मान्छेहरू हिँड्दैछ यहाँनिर।
यहाँ तल बस्नु यो ढुङ्गामा यहाँ चाहिँ भ्याएको घुमेर जानु पनि धेरै टाइम लाग्छ, तल पुग्नुपर्छ होइन। त्यो हो, टाइम धेरै भइसक्यो। यहाँबाट घुम्दै घुम्दै जाँदा ठ्याक्कै बेलुका हुन्छ।
एकल यात्री जाँदैछ त्यहाँ एक्लै नै।
फर्किँदै गरेको।
पोज हेर्नु गाइस, क्यामराम्यान अनि पोज यस्तो छ।
नहरिकन एउटा मात्रै सिधा मात्रै।
बुक्की फुल फुलेको मस्त। डाँडामा निस्केँ म चाहिँ बल्ल अब रोडमा। ओहो, त्यहाँ त पिकनिकहरू हुँदै रहेछ त्यहाँ पर त। सल्लाह हावाको बेला यस्तो दामी सुसाउँछ।
दामी सुकेटार डुलियो आजको दिनमा। हिमाल चढ्दैछौँ गाइज हामी, नाक ठोक्किने उकालो यस्तरी जाने हो। ए दामी तरिकाले ओह्रालोमा, ए उकालोमा भनेको ओह्रालो, अहिले तल आउँदैछ होला मान्छेहरू। दुई पाइला उकालो हिँड्दा पनि सास बढेर हावाले आउँछ क्या। यहाँ चाहिँ बसेर खाएको भए हुन्थेछ नि। ओहो झन्डै उक्लिन नसकेको अवस्था। एयरपोर्ट उता ताप्लेजुङको एक मात्र एयरपोर्ट सुकेटार विमानस्थल। उफ, झन्डै सास चुट्यो। पारी पारी चाहिँ तुमालोले कस्तो देखिनै मानेन, नभए त यस्तो क्लियर देखिन्थ्यो। क्लियर देखेकोलाई चाहिँ कहिले आइँदैन। हिजोसम्म कस्तो क्लियर थियो, आज चाहिँ फेरि यस्तो भइदिएको अवस्थाको। Oh my God, मस्त ठाउँ रहेछ यहाँ त। अब अर्कोचोटि आयो भने चाहिँ यहाँ आउनुपर्छ है, यहाँ बसेर खानुपर्छ।
यहाँ बसेको कस्तो दामी।
यो चाहिँ सुकेटार विमानस्थल हो है साथीहरू, ताप्लेजुङको एक मात्र विमानस्थल। उकालो गर्मीले फुरुक्कै बनायो, फुरुक्कै फुरुक्कै। फेरि ठ्याक्क डाँडा अलिक भित्र पसेपछि हावा आउँदैन।
त्यताबाट आउने उड्ने त्यताबाट। हत्तेरिका यस्तो गरेर उड्ने नि हौ। ए आउँदा त उताबाट आउने होला होइन?
उताबाट उता आएर बस्छ अनि यताबाट उडेर उता जान्छ। टुइक्कै टुइक्कै
कस्तो देख्छ
कस्तो भयो यो त, बादलले सबै छेल्यो।
प्लेनमा चाहिँ ताप्लेजुङदेखि चाहिँ काठमाडौँ जानुपर्ने
यत्रो पुचुङ्ग्रे हुन्छ यहाँदेखि उड्ने त, सानो हुन्छ क्या, सासपुत हुन्छ मलाई त।
हुन्छ होला नि। यो क्र्याक त भएको छैन नि यहाँ उयो।
यो फुलेको फुल जाँदैछ त नि, हावाले हल्लाउँछ। यो काँस हो कि के हो? काँस त होइन होला, पहाडमा हुने काँस होला नि। मधेसमा हुनेहरूकै दामी हुन्छ, ठुल्ठुलो फुल नि। चाहिँ लेकमा हुने काँस होला, जे मन लाग्यो त्यही नाम राखिदियो नि, होइन त? कि कसो त? हामी चाहिँ पानी पो पर्ला जस्तो छ। हामी आएको अनलक्की हो कि के हो, हामी लक्की हो कि? आज चाहिँ फेरि यस्तो हुनुपर्ने, हिजोसम्म कम्ती राम्रो भएको थियो।
ऊ त डाँडा पुग्नु 2 दिन
ऊ यहाँ खुलेको भए हिमाल देखिन्थ्यो,
3 दिन लाग्छ अरे।
लाग्दैन हौ 2-3 घन्टा। अघि हामी आएको भए ऊ यहाँ माथि ल्याइन्थ्यो नि गाडीले,
त्यहाँ गएको छ त मान्छे।
उँधोबाट गएको होला नि त। कि यहाँबाट छिर्न पाइन्छ कि?
छिर्नु पाइन्छ पाइन्छ पाइन्छ।
तल पनि बन्द छ समुदाय होला कि?
यो जनावरहरूलाई चाहिँ बन्द होला क्या।
करेन्ट लागेर ठाउँको ठाउँ ढलेर उठिएन भने फेरि
जाने ठाउँ छैन। यो क्या हिँड्ने हो।
ए उ यहाँ रहेछ नि त, यहाँबाट छिर्दा हुन्छ होला हौ। के जरिमाना लाग्यो भने त हामीलाई त।
यो त कहाँ मुनि ठाउँमा त
उयो हुँदो रहेछ त। अनि जनावर त उता भित्र छ त एउटा नि। उयो के हो? गाई होइन उता नि। यहाँबाट मान्छे छिरेको रहेछ है लु।
छिर्नु मिल्छ भाइ।
यहाँ त बन्द भएर हामी त अत्तेसमा पऱ्यौँ नि गाइज। सुकेटार विमानस्थल
ठ्याक्क झन्डाकै सिधा पो राखिदिएको हुन्छ।
यहाँसम्म छ। बादल फेरि टिक्क पहाड पहाड पहाडमा लागेको छ। हामी चाहिँ हिँड्दैछौँ घाममा टक्कर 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 टक्कर।
यहाँदेखि त कति घन्टा पर्छ काठमाडौँ?
त्यो माथि
2 घन्टा नजिकै होला, यो झापाभन्दा त नजिक होला नि त, चन्द्रगढीभन्दा त।
वाउ भन्नु अरे क्या, यस्तो हावा आउँछ, यस्तो सानो भेडाको यहाँ छु। हावा मजा आउँदैन यहाँ त। म 2 घन्टा ननस्टप बस्नु सक्छु, चुपल्ल लागेर बस्नु सक्छु, कस्तो मजा आउँछ यहाँ। कति आएको छ यो फुल हल्लिएको देखेर। कटेज जाने पनि रोडै बनाएछ, अस्ति त बाटोमा जस्तो हुन्छ।
कति अगाडि जस्तो लागेको थियो मलाई, सानै थिएँ क्या त्यति बेला।
यहाँ जग्गा दिनु त्यहाँ टाइम गयो, अब हिँड्दै फर्किने भनेको।
म लगभग त्यहाँबाट 6, 7, 8, 9देखि चाहिँ हो क्या खासमा मैले 9।
त्यति बेलादेखि मैले गिटार सुन्न थालेको। गोर्खाली त्यस्तो गायन
म त आयो भने त दिन्छु भन्दै थियो। किन हाम्रो चाहिँ बोल्नु मिल्दैन क्या, त्यही सानो बुवाहरूले चाहिँ।
चाहिँ सुकेटार बजार हो साथीहरू, हामी चाहिँ सुकेटार बजार आइपुग्यौँ। अब चाहिँ हिँड्दै हिँड्दै ओह्रालो झर्नु।
टेक्दाखेरि बग्ने
अँ त्यो फुलहरू कति राम्रो हुन्छ नि त, तर फुल्ने सिजन भएको रहेन क्या।
यो चाहिँ
यिनीहरू छ।
त्यो चाहिँ उयो होला कि खासमा त्यो चाहिँ ठिक भएर अब त्यो वाटर रोड भयो भने सिग्नल दिने होला रातो।
हजुर
भनेको क्या।
अम्मम्मम्म,
अनि त्यो फेरि गिटार त्यस्तो त्यो दलाली पनि नउठेन ल।
उनीहरूलाई थाहा थिएछ नि त बिचारमा।
त्यस्तो हुन्छ क्या कुनै पनि त्यो लुगा बेच्नेहरूलाई कहिले पनि उनीहरूलाई घाटा हुँदैन क्या।
कस्तो मिठो फुल फुलिरहेको छ हेर्नु न गाइस, कति राम्रो। लेकको विशेषता चाहिँ यही हो, दामी दामी फुलहरू रोप्न पाइन्छ।
उनीहरूले जुन घाटा हुने सामान मरिगएर दिँदैन उनीहरूले। त्यो बरु 100 100 100 दियो भने बोनी गरेर दियो भने बेच्ने कुरा न पैसा दिँदैन क्या।
बाख्रा कराउँदैछ, यहाँ गुम्बा रहेछ।
उनीहरूलाई फाइदा त राख्छै राख्छ। अनि फ्यान्सी भनेर राख्छ, त्यसमा पनि ठिक्क कपीहरू मिडियम हुन्छ, तिनीहरूलाई पनि महँगो
एक राउन्ड घुमेर फेरि हामी यहाँ आइपुग्यौँ अघिकै ठाउँमा। अघि यहाँ गाडीबाट ओर्लिएर तेर्सो लागेको थियौँ। यहाँ चाहिँ पाथिभरा जानेहरूको लागि पूजाको सामानहरू पाउँदो रहेछ।
बजार एकचोटि त्यहाँदेखि पनि एउटा जेनेरेसनले
त्यसो फुल फुलेर ढक्क मक्क ढक्क मक्क,
दुई चार गर्दा सबै हेर्न सक्नु होइन। मैले दोकानमा चाहिँ राम्रो देखेँ।
त्यो मजाले फुलेछ हौ यो सयपत्री त।
अब तल झर्ने होला नि। अनि एक नम्बरमा त्यो देखेँ मैले।